कहिले टेस्ट हुन्छ त?
So now maybe from today we start continue for go गर्दैछ। Outside what is seal? What is seal by swinging rubber? Follow with that Mr. Dobster suggest we continue work. And I think this will be soon finished. Then we start continue for the intake, power intake part and how is tunnel joint place. That is some place needed, but that not affect here. What are testing here?
मेसम्ममा हामी टेस्ट गर्न सक्छौँ सर।
यो चाहिँ यो र settling basin.
यहाँ Yes. This and this will be in the end of April.
End of April.
Yeah.
By May they can test this headworks.
Yeah.
Have not done that.
After a dam radial code installation of hydraulic cylinder, then we check all the stop logs. Continue.
I don't think it is possible within a month.
Possible.
How many persons are working in this dam site?
Yeah, 28.
20. Is enough?
And but our people also lower hand and
No, here only 22.
here in that.
Descender gates are already completed.
Except hydraulic system, mechanical erection approximately one or two balance, settling machine outlet gate, that's one gate balance, and after trash rack balance, that we will.
That is okay. You can do any time during rainy season, you can do that. But these intake and this very important. I'm telling you repeatedly.
हामी फलो गरेको छौँ, हिजो पनि मिटिङमा छ।
सधैँ गरिराखेको छ कलकत्तादेखि यहाँ।
By April you have to complete.
Oh.
Main बाटो पुग्न 40 किलोमिटर जति रहेछ।
यो हाइवेमा
हजुर हजुर। अब यहाँबाट त बोर्डर 8 किलोमिटर, त्यहाँसम्म उहाँहरूको गाडीको बाटो सबै आयो, खोलामा पनि सबै बेली ब्रिज बनाएको छ। त्यति अप्ठ्यारो छैन उहाँहरूको पार्टमा।
काम गरिरहेको
गाह्रो समस्या भनेको त्यो गाडीलाई त भयो।
फिल्डमै आएर हेर्दा काम तीव्र गतिमा गइरहेको छ। यो ठुलो आयोजना हो, 456 मेगावाटभन्दा अहिले प्राइभेट सेक्टरले जति बनाएको छ अहिलेसम्म त्यति जति या नेपाल विद्युत प्राधिकरणसँग जति उत्पादन छ त्यो लेभलको एउटै आयोजना हो। त्यसो गरेर यसका निकै चुनौतीहरू छन्। त्यसैले पनि म आफै फिल्डमा आएको छु, विद्युत प्राधिकरणको एमडी लगायत अरू साथीहरू आउनु भएको छ। लगातार यसलाई हामी ध्यानमा राखेका छौँ, समयमै सम्पन्न होस्, गुणस्तरीय होस् भन्नेमा हाम्रो ध्यान छ। ठुला आयोजना नेपालीले गर्न सक्दैन भन्ने खालको थियो विगतमा, नेपालीले गर्न सक्छ भन्ने यो नमुना हो। तर अलिकति हामी समयमा अलिकति थोरै यो चाहिँ यो भर्टिकल सापका कारणले यसमा केही समस्याहरू टाइममा नहुने जस्तो भएपछि हामी यसलाई छिटो गर्नको लागि केही पहिले नै जसले ठेक्का लियो टेक्समेकोले गरिरहेको छ, केही चाहिँ एनरिच जसले इलेक्ट्रोमेकानिकल पार्ट हेरेको थियो त्यसलाई काम बाँडफाँड गरेका छौँ, एउटा समझदारी बनाएका छौँ, बनाइदिएका छौँ।
समयमै भन्नाले कहिले सम्पन्न?
त्यसले हामी समयमा अबको निश्चित निर्धारित समयमा हुन्छ भन्ने नै हाम्रो विश्वास हो। त्यो भनेको आगामी मङ्सिरसम्म यो सबै कामहरू सम्पन्न हुन्छ भन्ने अब यही आयोजना प्रमुख देखि एमडीसम्मलाई राखेरै मैले यो भनेको छु। निश्चय पनि मन्त्रीको यसमा चाहिँ सबै प्रयत्न, सबै नियमन, निगरानी हुन्छ, निर्देशन हुन्छ आवश्यक, र सहजीकरण गर्ने ठाउँहरूमा पनि सहजीकरण हुन्छ। ठुलो आयोजना भएको हुनाले केही सानातिना समस्या आउँदैनन् भन्ने होइन, तर यसका विभिन्न हामी यसै मे महिनामै हामी हेडवर्क्सको बाँध स्थलको सिभिल कम्पोनेन्टको हामी टेस्ट गर्दैछौँ। आज पनि हामी त्यहाँ हेऱ्यौँ, गेटहरू फिट हुँदैछन् यही अर्को महिना, त्यसै हामी त्यहाँ टेस्ट सुरु गर्छौँ भन्दा त्यो चाहिँ सिभिल पार्टको बाँध स्थलको टेस्ट भएर बस्छ। अनि हामी अरू कामहरू पुरा हुने बित्तिकै काम अगाडि बढ्छ र यता चाहिँ पावर हाउस कामहरू पनि सिद्धिसकेका हुनाले हामी चाहिँ विश्वास के गर्न सक्छौँ भने आगामी माघमा यो आयोजना, के अरे आगामी मङ्सिरमा यो आयोजना आइसक्छ भन्ने हाम्रो विश्वास हो।
गत हामी जनवरीमा चाहिँ जुन गाउँ हुनु नसकेको जुन लोवर पेनस्टक पाइप चाहिँ त्यसको चाहिँ हामी असाइन गरेँ, यो एनडिजले गर्दैछ। त्यो असाइन गरेको आधारमा उसको जुन डेभलपमेन्ट जुन काम गर्ने जुन आधारमा चाहिँ हामीले बनाएको हो। अब लेटेस्ट यो जुन फेब्रुअरीमा आएको जुन सबै समग्र हेरेर जसको डेभलपमेन्ट हेरेर चाहिँ गर्दाखेरि हाम्रो नोभेम्बरको एन्डसम्ममा चाहिँ हामीले चाहिँ सबै सिभिल वर्क सकेर सबै हेड वर्क काम सबै सकेर वाटर अन चाहिँ गर्न सक्छौँ। डिसेम्बरभित्रमा चाहिँ हामी टेस्ट जेनेरेसन चाहिँ सुरु हुन्छ। त्यसको चाहिँ 2-3 महिना लगतै चाहिँ हामी सबै सम्पूर्ण काम चाहिँ सकिन्छ। अप्रिलसम्ममा होल चाहिँ काम चाहिँ सबै 6वटै युनिटबाट चाहिँ जेनेरेसन हुने चाहिँ गर्ने टार्गेट छ। टेस्ट सकिसकेपछि बिजुली बन्ने काम चाहिँ हाम्रो स्टार्ट टेस्ट जेनेरेसन चाहिँ हामी मङ्सिरबाटै सुरु गर्छौँ।
पानी तल गहिरो खाडा छ।
पाँच मिटरको पिस छ, 5 मिटर
तर
डाउन स्ट्रिम यही।
अब यसको तल अब हामी मेन निस्किन्छ। अघि एउटा
अघि जुन हामी बिहान जहाँबाट चढ्यौँ नि हामी
गाडी पानी यहीँ हाल्छ
हो नि, यताबाट आउने पानी कहाँबाट
We are looking at
ऊ त्यहाँबाट आउँछ,
in one
त्यहाँबाट।
concrete
तलबाट त अब डाइरेक्ट टर्बाइनमै जान्छ, यहाँ
change also because
धेरै
that's the reason try to bring almost level, because today if you ask me, we will be able to do in time. Only one person can tell this much money.
We are doing three tests, sir. DP, I mean, DPT, UT, and MPT.
What is DPT mean?
Dye penetrant test.
Dye penetration, तपाईँ उहाँ mechanical.
And magnetic particle test.
तिनवटा टेस्ट हुन्छ। तिनवटा टेस्ट हेरेपछि ओके छ भनेपछि अनि फेरि हामी
We do it, we lower it, and then water comes in, we don't want any failure.
Yeah.
Because then Zero tolerance.
Zero tolerance.
Because then we will lose a year. Take out. So the time spent on the quality is very important.
वरिपरि चाहिँ कङ्क्रिट हुन्छ सर।
यो सबै कङ्क्रिट।
पहिला थियो नि त, यहाँ कङ्क्रिट भनिसकेको छ।
त्यहाँ चाहिँ यस्तो थियो, त्यो के भल भन्ने भन्नु,
पहिला यही मेन सटक भल।
यो कहाँ माथिबाट हेरेको
पहिला यहीँबाट हेरेको थियो।
यहीँबाट हेरेको।
त्यो सर्ट साफ राख्नुपर्ने, सर्ट राख्नुपर्ने।
डिसेम्बरमै ब्याक हुन्छ। माथि नै ब्याक।
स्ट्यान्ड स्टिलबाट ओके गर्दै गएपछि यहाँ तपाईँको टर्म्सहरू स्टार्ट कन्डिसनहरू हुन्छ। त्यसमा अब तपाईँको जेनेरेटर ओके छ कि छैन, तपाईँको ट्रान्सफर्मर रेडी छ कि छैन, एक्साइटेसन सिस्टमहरू तपाईँको ओके छ कि छैन, त्यो सबै सिस्टमहरू यहाँनिर ग्रिन सिग्नल आएपछि मात्रै सिस्टम अपरेट हुन्छ।
पानी।
Yes, it was. Come back. Yeah, it was inside. So they couldn't walk.
Are you optimistic?
Progress.
Optimistic about that?
I was up there and I asked for specifics, specific day-to-day planning, and I'm told, no problem, don't worry. And when people say no problem, my antennas go like this. Okay.
Who says no problem?
Pardon?
Who says no problem? What is your reading? What is your observation? What is your supervision?
Well, I'm seeing, again, my supervision is a little bit shorthand.
Yeah, that's okay.
They're young.
Yeah.
Okay.
राम्रो प्रगति भएको हामी पावर हाउस साइडको प्रगति र इलेक्ट्रोमेकानिकल पार्टको जो प्रगति हो यसलाई चाहिँ हामी प्रशंसनीय नै मान्नुपर्छ। निकै राम्रो काम भएको छ। जतिखेर आउँदा चाहिँ हामी चाहिँ एउटा सुरुङ जस्तो मात्रै देख्थ्यौँ, अहिले चाहिँ त्यसमा चाहिँ सबै पूर्वाधारहरू बनिसकेको छ। त्यसपछि हामी खास गरी यो आयोजना को चाहिँ बारेमा चिन्ता गर्दा त्यतिखेर चाहिँ कार्यकारी निर्देशकले भन्नुभएको थियो, हामी चाहिँ ब्रिफिङ गर्दा यहाँ आयोजना साथीहरूले डेली 5 करोडभन्दा बढी हामी चाहिँ ढिलो गर्दा लस गर्छौँ, क्षति गर्छौँ भन्ने थियो। र त्यतिखेर हामीले लगभग यो वर्ष हामी यो आयोजना ल्याउँछौँ भनेको थियौँ। र केही साथीहरूले त्यतिखेर चाहिँ यहाँ स्थानीय साथीहरूले अझै 1.5-2 वर्ष लाग्छ भन्नुभएको थियो, मलाई व्यक्तिगत रूपले पनि भन्नुभएको थियो। त्यतिखेर इन्फर्मल्ली चाहिँ साथीहरूले कुरो गर्नुभएको थियो। अनि बिचमा हामी आएर चाहिँ यो चाहिँ समीक्षा गर्दा हामी यो आयोजनाको टाइमली पुरा नहुने नै देखिसकेपछि बल्ल हामी छलफल गऱ्यौँ। अझ म कतिखेर सिरियस भयो भने हामी यो एनइएको हामी चाहिँ एकपल्ट चाहिँ उसमा गोकर्णमा बसेका थियौँ, डिटेल चाहिँ रणनीतिक प्रस्तुति भएको थियो त्यहाँ एउटा मास्टर प्लान जस्तै। त्यसमा यो कम्पनीको सिइओ हाम्रो विज्ञानजीले चाहिँ हामीले केही टाइम एक्सटेन्ड गऱ्यौँ भनेर प्रस्तुत गर्दा म अलिक सिरियसै भएँ, त्यही पनि मैले कमेन्ट गरेको थिएँ कि तपाईँहरूले आफै एक्लै गर्नु हो त यति ठुलो आयोजना, यो चाहिँ तपाईँहरूले चाहिँ गर्नुभयो ठिकै छ त्यहाँ आयोजना हेर्दा, तर यो चाहिँ एक्लै गर्ने विषय होइन भनेर अलिक सिरियसली नै म त्यहाँ पनि भनेको थिएँ तत्कालै। त्यसपछि हामी बिचमा धेरै पटक बस्यौँ र अहिले एक खालको सल्युसन जस्तो कि बिचमा एनजिसलाई पनि लिएर एउटा पार्ट गर्ने भयो। यस होइन, म लास्ट उहाँहरूको बारेमा गरौँ, म यता हाम्रो साथीहरूको बारेमा कुरो गर्छु पहिले।
समराइज गरेर।
त्यसो गर्दा चाहिँ अब यो हाम्रो पार्टबाट कुरो गर्दा चाहिँ आयोजनासँग मेरो एकदम स्पेसल रिक्वेस्ट साथीहरूसँग जति लाग्छ त्यति नै भनिदिनुहोस्, किन हामी राजनीतिज्ञले पनि जति हो त्यति जनतालाई भन्नुपर्छ। मान्छेको अपेक्षा बढाइदिने अनि चाहिँ काम नहुने हुँदा चाहिँ राम्रो हुँदैन। कहिलेकाहीँ समस्या हुन्छ, जस्तै हामी चाहिँ बिच अर्थक्वेक फेस गऱ्यौँ त्यो आदि इत्यादि हुन सक्ला, बिच हाम्रो परिस्थितिभन्दा बाहिरको कुरा आउन सक्ला। त्यो अवस्थामा हामी जनतालाई पनि भन्न सक्छौँ, अरू सरकारवालाले पनि भन्न सक्छौँ। त्यसो भएको हुनाले हामी जति हो त्यति नै भनौँ, राम्रोसँग काम गरेर चाहिँ अहिले नै चाहिँ टाइम सेड्युल बनाऊँ, जसले चाहिँ हामी सबैलाई भन्न सकौँ र त्यतिखेर पुरा गर्न सकौँ। र आज छलफलले अलिकति मलाई चाहिँ खुसी लागेको छ एउटा पार्ट। अर्को कस्तो भने चाहिँ यसमा चाहिँ विगत वर्ष गत वर्षभन्दा अहिले धेरै कुरा चेन्ज के हो भने हामी पब्लिकको सेयर पनि लिइसकेका छौँ। हरेक घरमा यो जिल्लाका हरेक घर लाखौँ चाहिँ जस्तै यो के अरे कर्मचारी साथीहरूको हरेक घरमा यो आयोजना कहिले हुन्छ भने चासो विषय भइसकेको छ। विगतमा बरु मोटामोटी थियो, अहिले चाहिँ हरेक घरमा यो आयोजना कहिले आउँछ भन्ने चासो विषय। त्यसो भएको हुनाले यो हामी धेरै गम्भीर हुन्छ, ढिलो जति ढिलो हुन्छ दिनदिनै हामी यसको सामना गर्नुपर्ने हुन्छ। विगतमा चाहिँ अलिक कम चासो थियो, यो मूल्य आदि इत्यादि कम चर्चा थियो। जब यो सेयर हाल्ने समय आयो यसको चर्चा सुरु भयो, किन सबै सार्वजनिक जानकारीको विषय भयो। त्यसैले यो यसमा चाहिँ अलिकति हामी सिरियसै हुनुपर्छ होला।